हेलो साथीहरू, नमस्ते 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 हो नि, welcome back हाम्रो यो नयाँ एपिसोड। म कपिल र तपाईँहरू हेर्दै हुनुहुन्छ मिस्टर खिनम्यान युट्युब च्यानल। सधैँका शनिबार जस्तै आज पनि हामी शुक्रबारको दिन टक्क लाएर कुनै विशेष ठाउँमा जाँदैछौँ है। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, कसरी मनाउँदै हुनुहुन्छ आजको शुक्रबार शनिबार? हाम्रो पहिलाको भिडियो धेरै हेरेर तपाईँले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भने आज मसँग एकदमै नयाँ ट्राभल पार्टनर हुनुहुन्छ हाम्रो सर जित काजी सर। स्वागत छ तपाईँलाई है सर हाम्रो ब्लगमा।
एकदम हजुरलाई धन्यवाद सर।
बाँकी चाहिँ त्यतैबाट हामी गाडीमा छौँ अहिले, कुरा गर्दै गफ गर्दै जानेछौँ। अनि ड्राइभर पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले कुराकानी हुनेछ, अनि सर पनि हुनुहुन्छ है त। ल गुरुजी सबैजना चाहिँ टक्क लाएर हामी भकुण्डेकै गाडीमा छौँ अहिले। यो धौलागिरी चोकमा चाहिँ हामी सस दादालाई लिनको लागि हामी फर्केर आएका छौँ। टाइममा कल गरेको हिसाबले सस दादा तपाईँ पनि एकदम लकी पर्सन हुनुहुन्छ है आज है त। हामी चाहिँ आज विशेष त यता भकुण्डे साइडतिर पहिलाका धेरै भिडियोहरू त हेर्नु भएको छ, अझै विशेष तरिकाले कोही पारिवारिक वातावरणहरू हेर्न र अझै एउटा विशेष कुराहरू हामी चाहिँ यहाँ चाहिँ यसो हेर्नको लागि चाहिँ लागेका छौँ। अब जितकाजी सर, त्यहाँ भकुण्डे गएपछि हामीले के के चाहिँ देखाउन सकिन्छ हाम्रा भ्युवर्सहरूलाई सर?
के अहिले के के ठ्याक्कै त भन्न सकिनँ सर अहिले फेरि अब त्यहाँ होइन के के हुन्छ सर, त्यसलाई कट गरौँला होइन सर,
हजुर, ओके, मिल्छ,
अब उनी माथि नै गएर गरौँला सर।
माथितिरै गएर गरौँला भन्ने कुरा गर्नुभयो।
यहाँको अवस्था कस्तो छ होइन, यहाँको वातावरण अब कस्तो हुन्छ होइन सर।
गाह्रो अप्ठ्यारो साह्रो पिरो मोज मस्ती सबै कुराहरू हेर्न पाउनुहुनेछ, यति ढुक्क हुनुहोस्। यो क्वार्टर दादा निस्कनु कि? अँ र लौ, जुत्ता पर्दैन, खालि उता आयो हुन्छ। ल ल, बुढाले हो कस्तो टाइममा डिसिजन गरेछ नि त।
सर
ठिक टाइममा
कहिले काहीँ चाहिँ जानु पऱ्यो भनेर यस्तो
डुल्न पऱ्यो नि सर।
ठिक टाइममा डिसिजन लिनुभयो त यार, धन्न कतिसकेको देउराली। ल स्वागत छ हाम्रो पनि ब्लगमा, अनि हाम्रो सस दादालाई पनि हेर्नुभएको छ नि होलीमा उहाँको बबाल डान्सहरू। हामी त्यहाँको लाएर इला कम्फर्ट हस्पिटल रोडबाट सस दादालाई रिसिभ गरेर गाडीले चाहिँ टर्निङ हानेपछि अब हलनचोकतिर लागेको अवस्था। हलनचोक हुँदै अब हामी चाहिँ निस्किँदै जान्छौँ है। टुक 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 हेर्दै जानु होला साथीहरू, स्टे ट्युन, एकदम बबाल हुनेछ।
अर्को विदाईहरू होइन,
ए के विदाईहरू होइन, जाम भनेको बुढाहरू मानेनन्। जे होस् हाम्रो भिडियो हेरेर नचिङ्गिनु है के विदाई। गाउँ गएर आउँछु अनि जाउँला भन्दै हुनुहुन्थ्यो खै।
मात्रै त होइन,
गाउँतिरको लाने गाडीहरू यस्तै हुन्छ।
हामी बिङट्याङतिरबाट गइन्छ।
हल्का गुरुजीले चाहिँ सामान तिप्पन तप्पन उठाउँदै हिँडिरहनु भएको छ। आफ्नो होइन होला, अरूकै होला होइन सामान चाहिँ। यो ल्याइदिए भन्छन्, ऊ ल्याइदिए भन्छन्। कति समय पुगिन्छ सर हामी अब?
करिब अब 1 घन्टा सर, 1 घन्टा।
एक घन्टा? बस एक घन्टा मात्रै त गाह्रो छैन। केमा जोस चल्यो खास?
जाम भन्यो नि त्यो कति पनि घर मात्रै जस्तो लाग्यो। त्यो
अलि चर्को बोल्न पर्यो कि?
घर बस्दा बस्दै अलिक थोरै बोर भयो जस्तो भयो, यसो कहिलेकाहीँ माइन्डलाई रिफ्रेस दिउँ भनेर।
बागलुङ बजारदेखि भकुण्डेसम्मको यात्रा एकदमै रमाइलो हुने चाहिँ मैले देखेको छु। यहाँनिर हामी सबैजना भएपछि गाडी भने अझ कतिवटा सिट खाली भयो गुरुजी? दुईवटा?
अझ दुईजना दुई तिनजना अटिन्छ। भकुण्डे भनौँ होइन, ल है भकुण्डे भकुण्डे जामिनु गाडी भन्नुहुन्छ, गाडी भन्नुहुन्छ।
ल उठाउनु पर्छ उठाउनु। यो चाहिँ के हो, पुरै जक्सन जस्तो छ नि स्टेसन।
स्टेसनै रहेछ नि।
ल यहाँबाट पारी सालबा जोड्ने झोलुङ्गे पुल पनि छ भने यहाँनिर भकुण्डेतिर लाग्ने चाहिँ जक्सन भएर यहाँ कहीँ प्यासेन्जर छन् कि भन्ने खोजी गर्दै गरेको अवस्था है। भनेपछि भेटिएनन् होइन त?
सबै आफ्नो कन्ट्याक्टमा।
अर्को गाडी भन्नुभएको रहेछ उहाँहरूले। सेवाले हामी सबैजना निजामती कर्मचारी र प्रत्येक शुक्रबार शनिबार हामी थोरै प्रकृतिलाई माया गर्दै अनि माइन्ड फ्रेसिङको क्रममा बाहिरतिर निस्किने गर्दै गर्दा आजको यात्रा भने भकुण्डेको यहाँनिर हामी चाहिँ देउराली चोकबाट तल्लो साइडबाट लाग्यो भने त सर हामी
गौडाको
गौडा गोदको साइड लागेका छौँ। तपाईँहरू यो समयमा आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने बाटोहरूको अवस्था यस्तो छ। अनि गाडीमा आएपछि कता कता सम्पर्क गर्ने भने एक्सेस मिल्छ सर?
हजुर हजुर सर।
कता कता सम्पर्क गर्दा हुन्छ कि ठ्याक्कै फोनमा सम्पर्क गर्ने? स्टेसन त हुन्छ होला।
अहिले हाम्रो स्टेसन भनेको यही देउराली चोकमा हो सर।
हजुर
अब अरू त्यस्तो स्टेसन खास स्टेसन छैन कि सर, सबै आफ्नो कन्ट्याक्ट माध्यमबाट ओहोर दोहोर।
हजुर, कन्ट्याक्टमा ट्याक्क टक्क ओहोर दोहोर बिहान आउने भरे फर्किने,
हजुर सर, बिहान आउने बेलुकी फर्कने,
बेलैमा फर्किने। गजब छ नजिकको बाटो, जम्मा 1 घन्टाको बाटो, 1 घन्टाको
करिब 12 किलोमिटर सर बागमा।
12 किलोमिटर, जम्मा 12 किलोमिटर। बाटोहरू राम्रो हुन्थ्यो भने त के घन्टा लाग्थ्यो र होइन 12 किलोमिटर जान।
आधा घन्टाको बाटो हो क्या खास है, गतेर आउनु भएपछि त
जम्मा 12 किलोमिटरको बाटोमा तपाईँहरू एकछिन चाहिँ समय निकालेर जानु भने बबाल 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 कुराहरू देख्न पाउनुहुनेछ है साथीहरू। एकछिन चाहिँ वेट गर्नै पर्छ, पर्खाइको फल मिठो हुन्छ। गाउँतिर एकदमै अब अहिले मकै पाक्ने सिजन छ, मकै पाकिसक्यो, भाँचिसक्नु भयो?
पाकिसक्यो।
मकै अब कसैले भाँचिसक्नुभयो पाकेको, कुनै ठाउँमा छन् सर।
तपाईँकोतिर लगाउनुहुन्छ कि तपाईँ लगाउनुहुन्छ कि नै?
एकदम सर, कुनै कुनै ठाउँको अब भाँचिसक्यो, कुनै ठाउँको बाँकी छन् सर।
लगाउनुहुन्छ। टक्क लाएर मकै खाने, काँक्रो खाने, गाउँघरतिर घुमघाम गर्ने, चाइनिज हो, त्यस्तै त्यस्तै गरेर भोलिको शनिबार चाहिँ बिताउनु पर्छ। कसो?
I'm done.
ल, काठेखोला पुल चाहिँ क्रस गऱ्यौँ है हामीले।
अब सर अगाडि बस्नु भयो त्यहाँ होइन,
कहाँ हो त नि खाजा खाने भने सर?
अलि अगाडि
अगाडि छ खाजा खाने ठाउँमा त बसौँ होला।
हाम्रो बानापा 9।
बानापा 9 प्रवेश गरियो है त। अब कताबाट? यही खोलाबाटै
हो हजुर, यो खोलाबाट बानापा 9।
यो बाटो पनि अब स्तरोन्नति गर्दैछ होला नि के।
सरको घरमा जाँदै गरेको कारणले सरले चाहिँ हामीलाई धेरै कुराहरू यहाँ चाहिँ जानकारी गराउँदै जानुहुनेछ भन्ने हामीले ठुलो आशा, अपेक्षा र विश्वास साथ अगाडि बढेका छौँ है सर।
हजुर एकदम सर,
यहाँनिर यो रोड चाहिँ बाटो नयाँ बनाउन लागेको कारणले बिस्तार होला, बिस्तार गर्न लागेको कारणले थोरै बिहानभरि पानी, हिजो रातभरि पनि पानी परेको थियो र हिलो हिलो जस्तो देख्नु भएको छ। यो सधैँ चाहिँ हुँदैन यहाँतिर, यो नयाँ माटोमा पानी परेपछि यो त हुने नै भइहाल्यो। यो नेपालको जताततै चाहिँ यस्तै देखिन्छ, हुन्छ। त्यस निर्माण कार्य जारी छ।
हाम्रो एडिबीको सहयोगमा सर।
ए, यो एडिबीको सहयोग हो।
हजुर, हाम्रो बिदारी कन्स्ट्रक्सनको, हाम्रो ठेकेदार बिदारी कन्स्ट्रक्सन।
यहीँ हो खाजा खाने कि हामी जाने यता त होइन नि, यता हो नि।
यही हो सर, अलि अगाडि सर।
ल, हामी अगाडि नै जाने हो भने हामी यहाँ तित्याङ प्रवेश गरेसँगै खाजा खान्छौँ है। अब
बानापा 9 बुकेनी।
बानापा 9 बोकेनीमा। ल, यो यतै राख्न मिल्छ होइन? ल
कहाँ भकुण्डे हिँडेको?
आउनुहोस्, ल आउनुहोस्। कता हो नि तपाईँ फेरि?
भकुण्डे हिँडेको र
अँ, कहाँ जाने हो? जाम,
म यता गाउँतिर हिँडेको, हाम्रो फेरि पूजा छ क्या।
पूजा छ भोलि। ल, स्वागत छ है।
धन्यवाद।
ट्याक्क लगाएर बिहान चाहिँ ब्याडमिन्टन खेल्दा भेट हुन्छ भने भरे चाहिँ यस्तो यताउता जाँदाखेरि चोकतिर भेट हुन्छ, हुनपर्छ होइन?
एकदमै भेट भइराख्नु पर्यो।
ल ल म्याडमहरू पनि यही होइन, रेकर्ड गर्न मिल्छ?
हामी हिँड्यौँ भर्खरै।
ल
मेरो वरिष्ठ सरलाई रेकर्ड गरिदिनुहोस्।
ए उत्तराधिकारी,
भयो भयो।
ल ओके। कान्छो कान्छो नमस्ते गरिसकेँ।
कान्छ खै नमस्ते गरेको अङ्कललाई। कहिले फर्कने भोलि?
भोलि फर्कनु पर्ला, भोलि साँझतिर
होमस्टेमै हो बस्नु।
हेरौँ कता हुन्छ, के के हुन्छ।
के छ त? अनि माथि हिँडेको अहिले यतै हेर।
माथि घरतिर
ल अब हामी जानुपर्ने भए चाहिँ यो हुन्छ भने अब के छ यतातिरको अवस्था व्यवस्था खाजापान? मैले त खाजा खाएर आएको साथीभाइ हो। ओ भाँडा त थुप्रो भएको हिसाबले यहाँ चाहिँ बबाल खाजा पाइन्छ जस्तो है।
चाउमिन खानु न ल।
यस्तो खालको।
यस्तो हो क्या तपाईँको। अनि म आएँ, मैले जे गराउनु पर्छ यहाँ पऱ्यो, मैले 1000 दिएँ क्या त्यसलाई, 1000 दिएँ।
ल यहाँ सट्ट लाएर।
ल बस्नु सर।
ल ओके सर, मैले त खाजा खाएको सर, खाएको।
के खानु सर? खानु चाहिँ हल्का त खानु पऱ्यो नि सर।
हल्का खाजा
मोमो मोमो।
उसनेको आलु चाहिँ खाएको मैले नि।
मैले त मकै रहेछ, मकै खाएर आएको। तपाईँहरू खानुहोस् सर। ल
यस्तो त्यति अन्त चिसो खाने हो,
अनि त्यो चाहिँ यहाँ
हुन्छ, चिसो खानु।
1000 दिएँ।
अब खाजामा साथीहरू प्राय गरेर यस्तै यस्तै हुन्छन्। ल हामीले यहाँनिर चाहिँ खाजा खाएर अनि
सर यहाँ पानी ल्याउनु ठाउँ हो बागलुङका भकुण्डामा त।
यता यहाँ हो पानी लिन आउने,
शुद्ध मूलको पानी।
यहाँबाट शुद्ध मूलको पानी लिन बागलुङ बजारबाट डोको बोकेर आउने देख्नुहुन्छ भने यहाँनिर आउनुहुन्छ है। र हामी चाहिँ यहाँनिर खाजा खाएर अगाडि बढिरहेको छौँ। कस्तो लाग्यो दादा खाजा?
ओके, एकदम बवाल छ, एकदम जुसी मोमो खाइयो, मिठो लाग्यो।
मिठो लाग्यो
फरक फरक स्वादको मोमो खाइयो।
एकदम। अनि उहाँ चाहिँ एकदम साउजी हुनुहुँदैछ। हजुरसँग थोरै बाइट लिनु छ अहिले, कुराकानी गर्दै गरौँला है। अनि यस्तो रोडसँगै हामी अगाडि बढिरहेको छौँ। यहाँतिर थोरै थोरै सानो दूरीको
त्यहाँ एमसँगै भेट भयो क्या, फेरि एमसँग पनि चिनजान थियो हाम्रो क्या। यातायातको पहिला यातायातमै हुनुहुन्थ्यो फेरि
सानो दूरीको यात्रा गर्न परे पनि यहाँनिर भने मजाको खाजा खाने पोइन्ट भएको।
एक महादेव त्यहाँ आउने हुनुहुँदैछ क्या। हामी आज त्यहाँ झिटकाई सरसँग समय भनेको ल ल हुन्छ हुन्छ भन्ने त्यहाँ।
अनि त्यसपछि गएर पारिपट्टि देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले बागलुङ बजार। अहिले यहाँनिर आउँदाखेरि बागलुङ बजार त्यस्तो सुन्दर देखिँदैछ भने अझै माथि हो भने अझै बबाल देखिनेछ। एकदमै तपाईँले बबाल दृश्य हेर्न पाउनुहुनेछ। अहिले चाहिँ यहाँनिर हामी यस्तो छ।
अर्को खाना भन्ने ठाउँ सर।
गुरुजी के छ बाटो? एकदमै गजब छ,
एकदम खेलिली छ क्या,
अलिअलि छ। के छ यतातिरको केही तपाईँलाई त्यो गाडी चलाउँदै गर्दाको कुनै राम्रो किस्सा छ भने सुनौँ न त।
अलि त्यति थाहा छैन सर, नयाँ नयाँ हो सर।
कति भएर तपाईँ चलाउनु लागेको?
लागेको भयो 2-3 महिना भयो सर।
ए पहिला कहाँ चलाउनुहुन्थ्यो?
म बाहिर चलाउँछु सर।
बाहिर भनेको विदेश?
होइन काउसुतीतिर भन्दा।
ए कावासोतिर, तराईतिर।
ए तराईतिर क्या, भित्री मात्रै चलाउनु रहेछ क्या।
आहा, भित्रीमा चलाउनु। ओके।
गाउँ त्यति भनेपछि दाउन्ने हो, धन्दातिर चलाउनु हो सर। देवसुली त्यतातिर गैँडाकोट सबैतिर चलाउनु भएको होला।
उहाँ फेरि मधेस। अनि यहाँनिर एकदमै कृषिको लागि पनि प्रचुर सम्भावना बोकेको ठाउँ हो। यहीँ हामी चाहिँ दृश्यमा हेर्न सक्छौँ। यहाँनिर केरा खेती पनि बबाल छ, अनि धान खेती छ, अनि यहीँनिर सुन्तला हुन्छ, यहीँनिर अम्बा बेलाउतीहरू हुन्छ। यस्तो खालको एकदम सुन्दर ठाउँ हो है यो नेपालभित्रको बागलुङ। बागलुङको पनि सिगाना, सरी तित्याङमा।
पछाडि फालिदिनु ल।
गाउँघरमा चल्ने गाडीहरू यस्तै हो, सामान लिइदिने लैजाने, एज यो चाहिँ सर्भिस सेवाको रूपमा मात्रै काम गरेको जस्तो पनि लाग्छ हेर्दाखेरि। यही यातायातको साधनहरूले गर्दाखेरि धेरै परिवर्तन पनि भइरहेको छ। फेरि यातायात धनीहरूलाई अथवा यातायात चलाउनेहरूलाई पनि फेरि गाह्रो पनि त छ होला नि दादा। अब 500 दिएर 200 त्यसलाई दिएस्, 200 यसलाई दिएस्, 100 रुपियाँ फिर्ता गरेर ल्याइदिएस्, विभेद हुन्छ है गुरुजी। यस्तै यस्तै चलिरहन्छ गाउँघरतिर। यहाँतिर चाहिँ निर्माण कार्य बबाल तरिकाले अगाडि बढिरहेको छ, तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्माण कार्य गर्दाखेरि थोरै बिग्रेको भत्केको जस्तो त लाग्दो हो, तर पनि अब यो चाहिँ निर्माण कार्य जब सकिनेछ त्यसपछि यो भकुण्डेको पनि बबाल हुनेछ है, बबाल हुनेछ एकदमै।
चिज गरे खाने गर्ने साथ खाने
एकदमै धन्यवाद छ बहिनी। झट्टै हो,
तल्लो गएको द जाने हो।
हामी द जाँदैनौँ। अह रिठे खोला पुल क्रस गरेपछि दतिर जान्छ रे हामी यता हो। मैले यो अप्ठ्यारो भनेको हो, यो अप्ठ्यारो भनेको। निर्माण कार्य जारी भइरहेको छ, धेरै धेरै सफलताको शुभकामना है। यता चाहिँ एकजना दाइले चाहिँ पानी बोकेर आउनु भएको छ, यसले चाहिँ लोकल चाहिँ नभन्नु होला भने नि नखानु होला हो क्या। हामी अहिलेसम्म पनि चलिरहेकै छौँ है, छुट्या छैनौँ। हामी अन्तिमसम्म साथमै रहनेछौँ। हामी जति बेलासम्म तपाईँहरूलाई आजदेखिको ब्लग राख्नेछौँ सँगै रहनेछौँ।
यात्रा जारी
यात्रा जारी छ, यात्रा लामो छ। रिठे खोलाकै पुल है यो पनि, रिठे खोलाकै पुल। सामान्यत बागलुङ बजार तपाईँहरू यहाँबाट देख्दै हुनुहुन्छ है, सुन्दर बागलुङ बजार, नेपालकै सानो नेपाल भनेर चिनिने। अझै माथि गएर तपाईँले बबाल बागलुङ चाहिँ देख्नुहुनेछ र सिनारी अझकाली, अनि त्यहाँको संस्कार संस्कृतिहरू, अनि त्यहाँको मान्छेहरू, त्यहाँको सत्कार सेवा सबै कुराहरू। अलि सजिलो आयो भने हामीले चाहिँ अब अलि अगाडि चढाएको त्यो जुन चाहिँ किमु थियो बियर सियरलाई फालेर जानेछौँ।
जुन शुद्ध मूलको पानी चढाएको थियो थोरै, त्यसलाई हामी थोरै हल्का भएर
अगाडि बढ्नेछौँ।
अगाडि बढ्नेछ है। त्यसलाई
मलाई कसले देला मन, कसले देला मन, मलाई कसले देला मन, कसले देला मन, त्यसलाई माया। यहाँनिर चाहिँ तारा खोलामा धेरैचोटि हेर्नु भएको छ सेले ढुङ्गा जस्तै टायल नभइकन यहाँनिर चाहिँ अब त्यो तास्न मिल्ने खालको ढुङ्गाहरू अनि त्यसपछि उत्पादन गर्ने कम्पनी रहेछ यहाँनिर। यस्तो खालको स्थानीय कम्पनीहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ है। यसलाई चाहिँ बरु कानुनी प्रक्रियामा कसरी लैजाने पो हो, वैधानिक छैन भने छ भने चाहिँ यसलाई चाहिँ अझै प्रवर्धन गर्न सहयोग गर्नु हाम्रो चाहिँ ठुलो कर्तव्य रहनेछ। उता गयो भने हामी चाहिँ कता पुगिन्थ्यो गुरुजी?
हामी भकुण्डे
भकुण्डे पुगिन्थ्यो भने यतातिर गयो भने हामी चाहिँ दहतिर जाँदैछौँ, भकुण्डे दह।
तल्लो
एकदमै पर्यटकीय गन्तव्य र उदाउँदो पर्यटकीय गन्तव्यको रूपमा स्थापित भइरहेको भकुण्डे दह त्यतातिर लाग्दैछौँ है हामी चाहिँ। बाटोमा चाहिँ नदी झैँ बगिरहेको छ पानी। यात्रामा यस्तै हो, एकदम सुन्दर फाँट।
खाली भाग चाहिँ देखिएन।
यहाँनिर चाहिँ खेतीसँगै पारिपट्टि बागलुङ बजार र अझै तलपट्टि कालीगण्डकी नदी बगिरहेको हामी देख्यौँ। एकदमै आँखा हरियो भएको छ, कमाल छ। बाटो अलि अप्ठ्यारो साँघुरो भए पनि गुरुजीले एकदम संयमित भएर चाहिँ गाडी तलतिर झार्दै हुनुहुन्छ। हामी धेरै माथि उक्ले पनि गाँजा के भन्छ अरे भकुण्डे दहतिर लागौँ भनेर अनि तलतिर झार्दै हुनुहुन्छ, एकदम केयरफुल हुनुहुन्छ। हामी भने भकुण्डे दह जानको लागि एक्साइटेड छौँ। त्यहाँ गएर तपाईँहरूलाई भकुण्डे दहको बारेमा थोरै कुराकानीहरू गरेर अनि त्यसपछि गएर सम्भवतः तपाईँहरूले त्यहाँको थोरै धेरै जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ।
ओके, त्यहाँ केही समस्या भएन, ठुलो कुरो भएन त्यहाँ होइन।
ठुलो कुरो बिल्कुल भएन।
ल
दह हो क्या बुढानीको। सुन्दर हरियाली गाउँसहितको यो भकुण्डे गाउँमा प्रवेश गरेको हे हामीहरू, रमाइलो छ। यहाँनिर भर्खर घर सफा गर्दै हुनुहुँदैछ दिदीले है। ल ल, घर चाहिँ राम्रो बनाउनुपर्छ अनि पशुपालन चाहिँ राम्रो गर्नुपर्छ अनि यस्ता यति फलफुल तरकारीहरू फलाउनु पर्छ।
दसैँ आउनु लाग्यो, दसैँ आउनु लाग्यो।
धानहरू भर्खर भर्खर फुल खेल्ने बेलाको अवस्था आउन लागेको छ। त्यसैले त यहाँनिर उज्यालो उज्यालो हुँदै गर्दा कतै कतै दसैँको झझल्को दसैँको बास्ना आइरहेको जस्तो भान हुन्छ होला। यहाँनिर त आँखाहरू हरियो भएको छ। हुन त हामीलाई गाउँबाट बिलङ्स गर्ने मान्छेलाई हरियोले यस्ता यस्ती खेतीपातीले के असर पार्छ र, तैपनि
आँखालाई भिटामिन ए पुगेको छ आज, आँखालाई एकदम भिटामिन ए दिएको छ क्या हामीलाई।
भिटामिन जे होस् हामी बाहिर निस्किन पाउँदा खुसी छौँ।
आँखामा नि हरियाली, मनमा नि हरियाली, त्यो भएपछि हामी ढुक्क छौँ क्या।
हरियाली छाएको छ। आहा, गजब गजब गजब। हामीले यो भकुण्डे दहको विशेष यहाँको स्थानीय तथा जनप्रतिनिधिहरूसँग कुराकानी गरेको भिडियोहरू योभन्दा अघिल्लो एपिसोडमा राखेका छौँ, त्यहाँ गएर भिजिट गर्नुहोला साथीहरू। ल साथीहरू, म चाहिँ बागलुङ नगरपालिका 10 को भकुण्डे दहमा छु है। यो चाहिँ सुन्दर मनोरम दृश्यको काखमा र यो चाहिँ ऐतिहासिक दह हो, धेरै पहिलादेखिको धेरै पुरानो दह पनि हो र तपाईँहरू धेरैजना त आइसक्नु पनि भयो होला। अहिले भने म एकदमै साथीहरूसँग आएको छु र यहाँनिरको विस्तृतमा तपाईँहरूलाई एकछिनमा सबैजनासँग गफगाफ गर्दै भेटघाट गराउने र जानकारी गराउने व्यवस्था गर्नेछु है। हामी भकुण्डे एक्सप्लोर टुरमा छौँ। यति बेला हामी गाडीमै छौँ। योभन्दा अघिल्लो एपिसोडमा तपाईँले हेर्नुभयो यो भकुण्डे दह जुन पर्यटकीय गन्तव्यको हब बन्दै गइरहेको छ र उडाउँदो पर्यटकीयको क्षेत्रको रूपमा पनि पहिचान बोक्दै गइरहेको छ। अहिले भने हामी चाहिँ माथि जितकाजी सरको घरतिर गएर हामी सेल्टर लिनेछौँ, त्यहाँनिर बास बस्नेछौँ र त्यहाँनिर भने हाम्रो पारिवारिक बसाइ हुनेछ। त्यहाँका जितकाजी सरका बाबा आमासँग अनि म्याडमहरूसँग गफगाफ गर्दै बस्नेछौँ।
Okay, keep it up guys.
यता काट्नु, यता यता काट्नु, यता।
यो बाटो जान्छ, यो बाटो यहाँ गाडी ऊ होइन रे।
यहाँ चाहिँ अलि अप्ठ्यारो भएर यहाँ फोइल पा हाल्न पर्ने। ए हजुर, आइया। ल अन्त त हामी भकुण्डे गाउँमा ट्रान्जिट पोइन्टमा पुग्यौँ होइन सर?
हामी ट्रान्जिट पोइन्टमा पुग्यौँ।
हजुर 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 सर, हामी झरियो सर, हामी भकुण्डे वडा नम्बर 3 साबिकको
ल झरियो अब साबिकको वडा नम्बर 3 मा झर्नु ल।
भकुण्डे अर्बाउडी सर।
यहाँनिर आउँदाखेरि हामी चाहिँ एकदमै सर्टकट र अप्ठ्यारो बाटो चाहिँ आएको हुनाले अलि अप्ठ्यारो पनि रहेछ, ठाडो पनि रहेछ। जे होस् अन्तत हामी पुगेछौँ। किन हो यस्तो, के चाहिँ चल्दैछ?
ल हजुर, ए म चारजना भनेको
यो हजुरको पसल हो सर? हो ल,
आउनुहुन्न सर,
हाम्रो चाहिँ सरको पसलमा आइपुग्यो हामी चाहिँ। ए बवाल रहेछ नि।
बस्नु सर, यस्तै छ सर, बस्नु सर।
के जाऊँ ल।
ठिक छ सर, ठिक छ, it's okay sir. Uncle नमस्कार,
पानी खान त पाइएन।
ल हजुर हजुर,
आराम हुनुहुन्छ? हामी सरसँग यसो भकुण्डेतिर घुमाउँ भनेर सर।
ए चिसो दिनुहोस् न, बस्नु सर। यस्तै
ठिक
ल हुन्छ, ठिक छ
छ के
छ सर।
ठिक छ।
ल
खै स्प्राइट छैन, दिनुहोस् न।
ज्याकेटहरू यतै छ सर, ब्याग। ल हामी चाहिँ गुरुजीले हामीले यहीँसम्म चाहिँ अब तक लाएर राम्रोसँग सेवा गर्नु होला। Thank you गुरुजी, भेट्दै गरौँ होला।
हस् ल।
ल आरामसँग चढ्नु ल।
ल प्रकाश, ल ल
ल
हुन्छ, अहिले हामी अर्माउटीमा छौँ।
हामी यो ठ्याक्कै सर ठाउँ
अर्माउडी सर, अर्माउडी सर, ट्याक्कै अर्माउडी।
अर्माउडीमा छौँ। गाडीले हामीलाई अर्माउडीमा लिएर छोड्नु भएको छ।
भ्यू त पारी पर्छ सर त्यो डाँडामा।
पारी अझै माथि चढ्नुपर्छ। Bye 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 bye. यता हो सर?
रहेछ नि बाक्लो होइन यहाँ त गाउँ त रहेछ नि।
यो त गज्जवको ठाउँ छ नि।
यो स्कुल हो यो।
हजुर यो बोरिङ थियो सर,
ल अन्त त हामी चाहिँ सायदै सरको घरमा पुग्यो जस्तो लागेको छ। अनि
एक पल्तिर सर।
तातो रिस नगर्नु है तपाईँले।
फुट्नु न त फुटेन सर,
हो त्यहाँ
ज्यानो फाल्ने अरू त बच्चाको
ल ल अब यहाँ यसले यो लड्क्यो के कस्तो
एक्सिडेन्ट भयो नि यो।
त्यो एउटा के भएन, फुटेन।
गोबरलाई चाहिँ खासै असर छैन होला।
छैन छैन सर, छैन सर, यसलाई चाहिँ छैन। ल हामी सरको घरमा अन्तत पुगिहाल्यौँ। धेरै
अस्थायी बसोबास भइरहेको छ सर।
ए ठिक छ नि।
ओहो सरहरू के छ?
अब तँ आउँछौ भने थाहा पाइयो, त्यही भएर यसो गफ गरौँला भनेर यहाँ बसिरहेको बसेको।
ओहो ओहो ए हुन्छ हुन्छ, बसिरहनु भएको छ, शीतल खाइरहनु भएको छ है।
हजुर, अब
कपिल सर ल आउनु सर
हजुर सर, ओके सर।
अब जाडो खाने बेला भयो, भइहालिन्छ, जाडो खाने बेला भएछ।
ए भनेपछि बनाउँदै हुनुहुन्छ घर?
नयाँ घर बनाउँदै हुनुहुँदो रहेछ नि, जस प्रगति राम्रो देखियो जितकाई सरको।
ए नयाँ घर बनाउनु लाग्नु भएको छ तपाईँले?
ल
सबैमा ठाउँमा गएछ सर।
ठिक, हामीले यसैलाई ठाउँ बनाउने हो नि।
ल
आउनु सर।
सही छ त, यहीलाई नै नछोड्न मात्रै ठाउँ बनाउनु पऱ्यो कि गर्नु पऱ्यो।
हो नि,
सरहरू व्यवस्थित तरिकाले बस्नु भएको क्या सर?
भित्रै चाहिँ किन हुनुभयो त नि, बाहिरै बसे पनि हुन्थ्यो सर।
है
ल सरको चाहिँ एकदम यो गाउँको घरमा चाहिँ उद्घाटन गरिएको छ है।
नयाँ घरमा हामीले आज उद्घाटन गरिदिने भयो क्या। ल
ल कस्तो लाग्दैछ तपाईँलाई?
म एकदम ह्याप्पी छु क्या,
ओके, है त्यो त फेसियल एक्सपिरियन्सले देखाइरहेछ।
देखाइरह। ओके
गजब। ल अन्त त हामी चाहिँ यो भकुण्डेमा हजुर सरको घरमा, जितकाई सरको घरमा चाहिँ आइपुग्यौँ। र अब हामी चाहिँ यहाँ यस्तै त हो नि साथीहरू, बेला बखत घुम्नुपर्छ। कति कुकुर जस्तो घुमेको नभन्नु होला, बेला बेलामा घुम्नुपर्छ। के कसो सर?
यहाँ गइन घुम्नुपर्छ सर, एकदम सर,
सरलाई चाहिँ टाइम मिलाएर हामीले फेरि हाम्रो घरमा पनि लैजानेछौँ।
रमाइलो गर्नुपर्छ।
यो कुराहरू हामी चाहिँ यहाँनिर तपाईँहरूसँग पनि जानकारी गराएँ र प्रतिबद्ध पनि छु। ल अहिले चाहिँ बाँकी चाहिँ अब यतैतिर बस्ने खाने अब पुरै यहीँ चाहिँ हुनेछ, चिल हान्नुपर्छ।
ओके, चिल चिल हान्नु।
ल ल
सेतो लगाएर कालो भए पनि।
हजुर, ल
नमस्कार म्याडम, नमस्कार।
म्याडम नमस्कार।
हामी त आइयो क्या त हामी।
आमा हुनुहुन्छ। आमा नमस्कार। नमस्कार।
हुन्छ ठिक छ का, बाहिर बसौँ होला एकछिन।
बाहिर बस्नु होला।
यस्तै
म्याडमहरू त
सबैको यस्तै हो,
पकाउने खाने हो सर।
व्यस्त देखिनुहुन्छ, अनि
सबैको यस्तै हो।
ए ल ल बस्नु बस्ने त हामी बस्ने।
हजुरहरू पनि आराम हुनुहुन्छ। होइन ठिक छ ठिक छ, होइन बस्नु बस्नु सर, बस्नु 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 बस्नु, हामी त घुम्छौँ नि।
होइन बस्नुहोस् क्या, बस्नुहोस् का, यत्तिकै बस्नुहोस् का, हामी यति बस्नुहोस् क्या, बस्नुहोस्।
यहाँबाट अहिले चाहिँ हामी साँझमा आयौँ र तपाईँहरूलाई यहाँतिरको मात्रै लाइटहरू देखाउन पाएका छौँ भने भोलि बिहान तपाईँहरूलाई यहाँतिरको सर्लक्क लगाएर एकदम शानदार पर्यटकीय गन्तव्यबाट देखिने जुन देखिन पर्ने हो त्यो कुराहरू सबै देखाउनेछौँ। अहिले चाहिँ यहाँबाट खास राम्रो चाहिँ गोप्रोबाट देखाएन, म क्यामेराबाट खिचेर देखाउँछु है त। ल साथीहरू, यो भकुण्डेको पोलेको मकै खाउँ है त।
भोलि भोलि हेर्छन्,
छैन त गजब। तादाल च्याप्प समाएको अवस्था।
खाने अब।
ल गजब हो नि, छैन त मिठो। ल ट्राई हान्नु त,
खाइदिइहालौँ न त होइन,
खाइदिइहालौँ न, टेस्ट हानिहालौँ न त।
टेस्ट हानिहालौँ त।
अपेक्षा कस्तो छ?
चिनीभन्दा नि गुलियो खाएको हो, मिठो।
ल मैले पनि खाएको ल साथीहरू।
मकै
गजब।
बाबु मकै खाऊ।
मोटे बाबु
अब जित्दैछ अर्को अब।
जित्काई।
ल हाम्रो भकुण्डे
अब जितगाई सरले चाहिँ आफ्नै भकुण्डेको, आफ्नै घरको,
घरको
आफ्नै बारीको
आफ्नै बारीको, आफ्नै आमाले पोलेको, आफ्नै म्याडमले दिएको।
बारीको
अर्ग्यानिक मकै।
ल
ल टेस्ट गरौँ है त सर।
चिनीभन्दा मिठो
दुधभन्दा रसिलो
रसिलो।
भर्खर चक्कर खान्छ।
चोकर
चक्कर रहेछ
दामी छ सर। हामीलाई यस्तो मिठो मिठो
हो, मिठो रहेछ है।
गुलियो मिठो।
ल
मिठो ठाउँमा मिठो मकै खान दिने व्यवस्था गर्नुभयो।
औ बस
बस्दैन म त, के त पठाएको छ उहाँ फुर्लुङ फुर्लुङ बुल्छ।
बस मकै खाँदा ल मकै ल आदि खा।
हो खान्न क्या म त, भर्खर खाना खाएर म त खाना खाइसकेको।
अब के
साथीहरू हामी चाहिँ टक्क लाएर यहाँ सरको घरमा बसेर
लोकल मकै, लोकल जुस।
लोकल मकै पोलेको त्यो पनि एकदम दामी छ। हामी यो चाहिँ खाइसक्यौँ भने अहिले भने हामी चाहिँ अब यो अब साथीभाइ भेट्दाखेरि हाम्रो चलन चल्ती अनुसार तपाईँहरू पनि सायद गर्नुहुन्छ, हामीले पनि त्यही काम गर्दैछौँ। सर ल उठाउँ न त होइन,
बाहिर बोलाउनु खानु न
उहाँहरूले खानुहुन्न।
ल देब्रे हात पर है सर है।
ल
ल चेयर्स, जय होस्।
जय होस् ल।
यस्तै हो चलन साथीहरू, के गर्ने कहिलेकाहीँ शरीर दुखाइ हुन्छ, थकान हुन्छ, अनि त्यसलाई चाहिँ मेटाउनको लागि है त खाएको। ल सरी, माफ गर्नुहोस्।
ए भगवान् भन्नु त
ल गजब,
यो न यो गुलियो रहेछ सर,
म त एउटा सकेँ है,
सक्नुपर्छ नि,
गुलियो छ सर त।
गुलियो रहेछ,
यहाँ भकारीमा हाल्न दिनुहुन्न क्या सरलाई।
गुलियो
गजब छ।
गुलियो रहेछ सर।
बरु सरलाई पो झन्झट गराइयो सर।
के को झन् सर, कति आनन्द आउँछ सर यसरी बसेर आएर खाँदाखेरि छन्।
हामी यो फेरि यस्तै चाहिने खोजी खोजी हिँड्छौँ सर। अघि ठिक छ सर, यसलाई नछुनु।
ठिक छ, मिल्छ, केही भएन, यति त म पुगिहाल्छ अलि।
सरलाई अलि टाढा भयो नि।
त्यति त जिम गरे जस्तै हो।
जगत ल के नखाए पनि आउन के
जिम गरेको तागत आउला जस्तो छ है आज,
बल्ल दाइत पुग्ला छ पोट्री।
डाइट पुग्ला जस्तो छ है बल्ल आज।
यसमा तिमीले दला झार क्या तिमीले।
डलर आउँछ।
त्यहाँ त दला झार्नु पऱ्यो क्या, त्यहाँ दला आउनु पऱ्यो क्या।
डलर आउनु पर्यो कि बाबु, thank you.
भने एकै ठाउँमा भयो नि हुन्थ्यो कुरा, एकै ठाउँमा भयो हुन्थ्यो कुरा।
एक ठाउँमा भयो हुन्थ्यो क्या, यो स्पेस मात्र लिने भयो कि यसले।
एकै ठाउँ नि हामीलाई त चल्ने थियो कि, एकै ठाउँ चल्थ्यो।
हजुर
ल यहाँनिर चाहिँ यति साह्रै दुःख चाहिँ नगरे भए हुन्थ्यो, तर सरहरूले
जगत आऊ के मुना
आज जितकाजी सरको घर आज
लिइरहनु भएको छ,
जगत उसलाई
हामीले
विशेष
जीवीहरूलाई
विशेष गरिरहेछौँ।
अनि साथीहरूले चाहिँ डलर झारका झार अरे, डलर झार्नुभन्दा पनि यहाँ चाहिँ यो एउटा इभेन्ट हो, यसलाई चाहिँ लाइफ टाइम जीवन्त रहनको लागि चाहिँ प्रयास गरिरहेको छु है मैले।
उसलाई जीवी जगतलाई ल्याउ त।
डलर त आओस् नआओस् के गर्नु त। अनि आफूले चाहिँ के झार्ने हो त?
हामी त झार्नु भन्दा पनि अब झार्ने बनाउने।
जीवी हाम्रो
जिर्का सर, अब यत्रो उ त नगर्नु पर्ने हो सर। अब
होइन सर, यता हाल्नु पर्छ। ओ जगत,
ल आउनु, आउँदै आउनु, ल आउनु, यहाँ चाहिँ स्पेस आउनु, ल
जगत जीवीलाई आम त, म जीवीलाई ल्याउँछु।
बस्नुहोस् क्या।
बस्नुहोस्, आउनुहोस्, गफसफ गरौँ न। ल मैले नि एक पिस लिएको, यहीँकै काँक्रो होला सायदै,
म नि लिएर आएको छु।
हजुर हो, यो हजुरको चल्दैन यो
यहाँको लोकल काँक्रो,
कसको?
त्यो झोल
ओ उहाँ एकदम सुत्दिनु भयो।
शुद्ध शाकाहारी,
शुद्ध।
नखाएकै नै खाइयो, खाएर थाकेको आफ्नो भाग खाइसक्यो, अर्को भाग नखाइदिउँ अब।
खानु चाहिँ पर्छ है, यति भएपछि पुग्छ। दाइ आइयो, दुःख नमान्नु होला।
हजुर हजुर, अनि आउनुभयो अनि भकुण्डेमा आउनुभयो, तपाईँहरूलाई पनि स्वागत छ। होइन यस्तै हो होइन, सबैले चाहिँ बस्ने खाने घुम्ने अब त्यही अनुसार कहिलेकाहीँ सन्चोक व्रत साथीहरूसित।
हो, घुम्दै गर्दाखेरिको यो सबै इभेन्टहरूलाई हामीले चाहिँ सुरक्षित होस् भनेर हामीले यसरी क्याप्चर गरेर युट्युबमा राख्ने गर्छौँ है त।
हस्
युट्युबमा नै आउँछ,
हजुर
ल एकदमै राम्रो आतिथेयतासँगै माया ममता
ल
कुनमा छ?
सबै कुराहरू चलिरहन्छ यो भकुण्डेमा। तपाईँहरूलाई पनि यो ठाउँले एकदमै पर्खिरहेको छ, तपाईँहरू कहिले आउनुहुन्छ र स्वागत गरौँला भनेर तपाईँहरू पनि एक दुईचोटि समय मिलाएर आउने प्रयास अवश्य गर्नुहोला, होइन दादा? हामी त्यही भन्छौँ।
हामी त्यही भन्छौँ। ओके,
के गर्नु पऱ्यो?
रेलीमै
म्याडमले के गर्नुभयो?
भनेपछि खाना खाने भयो
उठ्ने विचार छैन,
भनेपछि अब उठ्ने, रेलीमै बारेमा सुत्ने हो।
उठ्ने क्या,
ल ओके, I'm okay, म ठिक छु,
उठ्ने पहिला उठ्नु पऱ्यो, कहाँ सुतेर ओके हुन्छ।
म ठिक छु क्या।
ल एकचोटि सुतिदिउँ त।
मेरो सक्छु मैले यसलाई ह्याप्पी एन्डिङ गरिदिएँ है त मैले। ल ओके
होइन त,
होइन, त्यो सकेपछि त फेरि थप्नुपर्छ नि,
भयो,
पत्ता आयो कि नै? आउनुहोस् आउनुहोस् आउनु, बिस्तारै ल ल आउनुहोस्
बिस्तारै आउनुहोस्।
यता उयो गर्नु पर्यो।
आउनुहोस् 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 आउनुहोस्, अझै आउनुहोस्।
भात राख्न पर्ने सर।
ठिक छ। अब तपाईँको हातबाट यहाँ भात राखिन्छ ल।
ल अहिले चाहिँ यहाँ धेरै लामो समय हामी बसिसकेको कारणले 11:30 भइसकेको भएर अनि लामो समय भएपछि यहाँ चाहिँ म्याडमहरू
अब हाम्रो जितकाई सरको हातबाट अब
सरको देखेछ है।
सबैजना चाहिँ सुतिसक्नु भएको छ, दुःख दिने कुरा पनि भएन र
ल, अब सरको हातबाट अब यहाँ हामीले भात खाँदैछौँ है अब।
होइन सर, त्यो हाँसो ठट्टा।
अनि अब चाहिँ यहाँनिर जितकाजी सरले चाहिँ हामीलाई खाना खुवाउँदै हुनुहुन्छ।
कमलै थाली झिक त
सर हामी चाहिँ खाना चाहिँ लिटल बिट खाउँला, धेरै खाना चाहिँ तपाईँहरूले हामीलाई खाना दिइसक्नु भएको छ,
ल आउनुहोस् त, आउनुहोस् यता आउनु, ल आउनुहोस्
कमला योमा त हुन्न होला, यस्तामा त
थोरै थोरै लिटल बिट लिटल बिट खाउँला
प्लेटमा त
त्यहाँ त्यो अर्को थाली झिक त, यो थाल यो फालौँ कि अनि यो अर्को
ओके। हामी चाहिँ अब खाना खाएर ढलान हानिदिने कि भन्ने कुरा के अरे अब
मात्र।
कमलै थाली बाहिर चाहिँ।
मात्र त्योभन्दा धेरै अरू छैन।
म यताको लिन्छु।
अब लोकल कुखुराको लोकल भालेको मासुसँगै अब त्यहाँ जेठो बुढा चामलको भातसँगै अब हामीले मिठो तरिकाले भात खाइयो है भन्ने कुरो मैले 12 बज्न लाग्यो, चर्को बोल्न भएको छैन, अब मजाले खाइयो भन्ने कुरा अब जानकारी गराउन चाहियो क्या अब होइन।
एकदम मजाले खाइयो क्या होइन। 12 बज्न लागेको छ, चर्को बोल्न हुन्न, यति अनुरोध गरेका छौँ।
यति अनुरोध गरिदियो हामीले है तपाईँलाई।
ल
ल जे भए पनि हाम्रो जितकाजी भाइको साथीहरू आउनु भएरहेछ होइन चाहिँ, बसियो खाइयो ल है, त्यति भने ल जे भए पनि आउनु होला होइन चाहिँ, भकुण्डेको रहनसहन देख्नु होला है सर।
सन्चै अलि सन्चै अलि सन्चै
राम्रो देखियो।
सर फेरि उता व्यस्त हुनुभयो।
जितकाजी सरको व्यस्तताले गर्दाखेरि हामीलाई टाइम दिइरहन पाउनु भएको छैन। यस्तै यस्तै छ। म पनि छु, हामी पनि तन्न खायौँ। यहाँ चाहिँ 12 बजेको कारणले धेरै बोल्न भएको छैन, सन्चो सन्चो बोल्नुपर्ने हुन्छ। कुनै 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 कुराहरू क्राइटेरियाभित्र पर्छन् साथीहरू होइन, तपाईँहरू पनि बुझ्नुहुन्छ है। अनि हाम्रो भिडियो चाहिँ हेर्दै रहनु, स्टे ट्युन। हामी सबैजना छौँ। जितकाजी सरले हामीलाई खुब मिहिनेत गरेर खाना खुवाउनु, बासोदेखि लिएर आफ्नो घरमा चाहिँ कति चटपटाउनु छ भएको छ भन्ने कुरा त हामीले अझ तपाईँलाई देखाएकै छैनौँ, अर्को लेभलमा देखाउँला,
अर्को लेभलमा।
अर्को एपिसोड आउनेछ।
यस्तो गरौँ
दाइले दादा दादा फेरि एकदम NRN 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 कभी कभी होता है, चलता रहता है।
म त पुरै म त चिल पारामा। okay भइहाल्छ त्यो कभी कभी।
अहिलेलाई भने हामी हात धुन जाँदैछौँ होइन। ओके जाउँ ल।
बाई।
होइन सर होइन, आफ्नो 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 यतै
अहिले सर एकै ठाउँ सर।
यस्तो यस्तो गरौँ ल।
एकै ठाउँ त उता नि त होला नि राउन्ड।
अँ सर, यता यतै।
दादा यता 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 आइरहनु भएको छ।
कता अरे यता होइन
अरू पानी
24 आवर्स पानी है।
साबुन।
उतै छ साबुन। ओके साथीहरू, हामी चाहिँ खाना खाइसकेपछि हात धुन लागेको दादा।
असुर कार्तिकसम्म 24 के नभए त अब त खोज्नुपर्छ।
ओके पानी त यस्तो राम्रो आउँदो रहेछ नि।
आएन।
सर यहाँ छ सर, यहाँ छ त्यो अलि आउँदैन कि
कपडा धुने मान्छेलाई कम्ता छ, राम्रो हुन्छ यो।
हाम्रो झन्डै अलिक त खाना त पाइन्छ।
रक्सी खान त हाम्रै लेभलको मान्छे हुन्छ अरे।
त्यहाँ तपाईँले राम्रो ल्याकत राख्नुभयो क्या त्यो रसी खाँदा, यस्तो भन्नु मिल्छ मिल्दैन
त्यति नभने नि हो नि, भनिहाल्नु भयो केही छैन।
केही छैन, त्यसले कट गर्दा मिल्ला।
ओके
ओके ल
कट गर्न मिल्छ नि है।
अनि आफ्नो त गर्ने हो क्या, अरूको चाहिँ थाहा छैन।
यस्तो त कहाँ हुन्छ कि सर, हामी गरेर हो नि, त्यो भनी होइन नि,
आफ्नो चाहिँ कट गर्नु हुन्छ। दाइको त पुरा राखिदिनु, पुरा खिचिदिनु।
सबै बसेको बेला त कहाँ
दाइ त यार यहाँ पुरा सम्पदा हो नि यार। सुनिल सेट्टीको जस्तो बाल छ।
त्यो बेलाको त हो नि,
के भयो?
हो नि।
सुनिल छेत्रीको फिल्म त पुरा कन्ठ थियो।
सबैको म बाल काट्ने नि, आफ्नो बाल काट्ने मान्छे पाइँदैन। साँच्चै कसले काट्ने नि, यी भाइ आउँछ मैले नै बनाएर यता त्यहाँ आउँछ अनि आफ्नै ल काट्दैन चाहिँ भन्ने बेला मान्छे पाइँदैन। साँच्चै हो, पाइँदैन।
मान्छे आफ्नो काट्ने मान्छे पाइन्न
हेर्नुहोस् सब यहाँ यस्तो उ गर्दा ए काट्यो
कला सर आइसक्यो।
छ।
यस्तो
एकदम उहाँ चाहिँ एकदम उहाँले चाहिँ कपाल पनि राम्रो काट्ने अनि भलिबल पनि त्यो बेला राम्रो खेल्नु हुँदो रहेछ।
कपाल चाहिँ राम्रो काट्नु हुँदैछ ल।
केमा हिँड्नुभयो तपाईँ चाहिँ? लिफ्टी भनेको रेजर
रिजर्भमै हिँड्नु है सर।
लिफ्टरमा उहाँ चाहिँ एकदम धेरै लामो समयसम्म चाहिँ खेलिरहनु भयो। हेर्नु न कति जङ्गी हुनुहुन्छ मान्छे, शरीर पनि फिटनेस ढक्क जङ्गी टाइपको। जित सरको दादा हो नि त होइन।
त्यति जाति उति नभन्नुहोस् है।
ल ल रमाइलो गर्दै हामी भित्रतिर छिरौँ नि त दादा। ल हिँड्नु हुनु के अहिले चाहिँ भुँडी हल्का बढेको हो कि के हो?
होइन त्यस्तो त होइन।
अब चाहिँ हामी चाहिँ राम्रैसँग खाइयो, बहुत खाइयो यार,
खाइयो सर, धेरै खाइयो सर।
अब
बहुत खाइयो। अब समीक्षा गरौँ एकछिन।
अलिकति टाइम पानी
सल्काएर
म पनि जान्छु अब।
यस्तो भयो क्या,
ल
त्यो देखियो यति भएपछि दिपकले तिमीहरूको ठिक छ क्या भन्छन्। दिपक दादालाई के भन्ने रे?
मान्छे एनआरएन पनि ठिक छ भन्ने कुरा आयो क्या।
हर्षलाई
हर्षलाई राम्रो केगल देखाइदिनु पर्ने भन्ने आयो त्यहाँ है।
तिमीलाई देखाउनु बाँकी छ भन्ने हो,
बाँकी छ अब केगल देखाउनु बाँकी छ साथीहरू भन्नु, अभी बाँकी है भन्नु पर्यो।
अभी बाँकी है। ल ल हुन्छ दाइ, बाई बाई। एकदम ढिला भइसक्यो। अनि हामी चाहिँ यता ए ढलान हानेको, ढलान हानौँ।
म चाहिँ ढलान हान्ने। ओके, भोलि अब के के खाने खानु भन्ने कुरा हो। म चाहिँ ढलान हान्ने,
ल
म चाहिँ ढलान हान्ने।
Bye bye,
okay, म चाहिँ अब खोलेर बन्द भएको अवस्था छ।
bye bye, good night, see you soon, see you tomorrow.
ढोकालाई यसो बन्द गर्ने, ढोका बन्द गर्ने।